ल नमस्कार भाउजू, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै छु।
ल आज चाहिँ यो हाम्रो जुनको 10 तारिकमा भएको G10 को मिटिङ र जुनको 12 मा भएको G2G को मिटिङमा के के भयो सकेसम्म इन डिटेलमा चाहिँ नै बताइदिनु पर्यो। हाम्रो मेरो युट्युब हेरेर बसिरहनु भएको पीडित भूप सैनिक अनि उहाँहरूको परिवारहरूको लागि चाहिँ।
हजुर। सर्वप्रथम त तपाईँलाई धन्यवाद र लामो पर्खाइपछि लगभग 15 महिनाको पर्खाइपछि G10 को मिटिङ चाहिँ दूतावासमा भयो यो जुनको 10 तारिकमा। हामीले खोजेको पनि त्यही थियो, किनभने एकता भङ्ग हुनु हुँदैन र G10 नै चाहिँ हुनुपर्छ र G10 भङ्ग भयो भने वार्ता सम्भवतः हामी सफल नहुन सक्छौँ भन्ने चाहिँ हाम्रो सोचाइ थियो, ठम्बाइ थियो। फलस्वरूप त्यस्तै प्रकारले अहिले नयाँ आउनुभएको राजदूतावासको नयाँ टिम जो अहिले महामहिमजीको टिम छ, उहाँहरूले पनि ठ्याक्कै त्यही प्रकारले नै अब G10लाई चाहिँ बोलाउनु भयो र मिटिङ हामी बस्यौँ। त्यो मिटिङ के को लागि थियो भने एक त यो अहिले नयाँ राजदूतसँग डिसिएमसँग चाहिँ हाम्रो ग्रुप 10 को पहिलो मिटिङ हो र 12 तारिक जुन डेट उहाँहरूले भन्नुभएको थियो, महामहिमज्यूले सधैँ भन्नुहुन्थ्यो डेट मागिरहेका छौँ हामीले एमओडीसँग, सम्भवतः अब डेट दिनुहुन्छ होला भनेर भनिराख्नु भएको थियो। नभन्दै यो गएको 12 तारिक चाहिँ डेट दियो एमओडीले र खुसीको कुरा एमओडीको जुन टेक्निकल ग्रुपहरू छ तिनीहरू चाहिँ हाम्रै दूतावासमा आइदिनु भयो 5 जना र त्यो प्रकारको। अनि 10को मिटिङ चाहिँ हाम्रो तयारी थियो 12 तारिकको लागि तयारी कसरी उनीहरूले कसरी प्रस्तुत गर्छन् र हामीले कसरी भन्ने, के चाहिँ भन्दा चाहिँ ठिक हुन्छ भन्ने कुरा, किनभने यो वार्ता छिटोभन्दा छिटो चाहिँ सम्पन्न हुनुपर्छ, समाधान हुनुपर्छ र केही न केही उपलब्धि चाहिँ पाउनुपर्छ भन्ने छ नि त अहिले हामी सबै, किन हामी धेरै आत्तिसकेका छौँ, धेरै मान्छे घुमाइसकेका छौँ।
हो।
मैले अब 10 तारिकको भन्नुपर्दा दुईजना चाहिँ, एकजना अमेरिकाबाट एकजना नेपालबाट चाहिँ नि भर्चुअलमा आउनुभएको थियो जुममा, र नेपालको ले जुन नेपालमा गएको चाहिँ प्रमुख संयोजक, सत्याग्रहको संयोजक ले बोल्नुभयो। अनि उहाँले चाहिँ नेपालको गतिविधिहरू चाहिँ मैले यहाँ प्रेसर दिँदैछु अथवा परराष्ट्र मन्त्रीलाई भेटेको छु, अनि नयाँ एउटा आयोग गठन गर्ने भनेको छ, अनि फेरि उच्च स्तरीयको वार्ता कमिटी गठन गर्ने भनेको छ, त्यहाँबाट एपिपिजीको ग्रुपहरू, त्यसपछि सांसदहरू धेरैलाई मैले यहाँ भेटेको छु, सर्वोच्चमा रिट पनि हालेको छु भन्नुभयो उहाँले, धेरै कुरा भन्नुभयो। त्यसपछि ज्ञानराजीले पनि आफ्नो धेरै विद्वानहरू छन् हाम्रो, हामी अब प्रेसर बिल्डअप गर्दैछौँ, माननीयहरूलाई भेट्दैछौँ, अनि त्यसपछि चाहिँ हामीसँग बुद्धिजीवी र विद्वान चाहिँ प्रशस्त हुनुहुन्छ हामीसँग भनेर भन्नुभयो। अनि त्यस्तै बोल्दै क्रममा अब धर्मजीले चाहिँ यही हाम्रो के भन्छ 35 बुँदामै आधारमा हुनुपर्छ भन्नुभयो। अनि मेरो पनि पालो आयो। मेरो पालो आइसकेपछि म नेपालबाट भनेको प्रतिनिधिको र हाम्रो ज्ञानराजीको कुरामा चाहिँ नि अलिकति मलाई भन्नु मन लाग्यो। उहाँलाई चाहिँ मैले भने उच्चस्तरीय वार्ता कमिटी गठन हुनु पर्दैन, किनभने हामी आफै सक्षम छौँ। त्यो गएर भन्नु भनेको हामीलाई असक्षम छौँ, हामी सक्दैनौँ भनेर आफैलाई चाहिँ नि घटाउनु हो नि त त्यो, होइन?
हो।
हामी केही पनि हो, हामी सक्दैनौँ भन्नु हो नि त त्यो। तर आफूलाई विश्वास नगरेको जस्तो देखिन्छ नि त त्यहाँ त, होइन? तर हामी ग्रुप 10मा सबै सक्षम छौँ। भलै हामीले चाहिँ अब त्यो किसिमको चाहिँ नि दक्षता प्राप्त नगरेको होला अथवा अन्तर्राष्ट्रिय कानुनका कुराहरू हामीलाई थाहा नहोला, तर हामी पीडित त हो नि त। पीडित भएपछि त पीडित यो कुरामा हामीलाई पीडकले यो कुरामा पीडित बनाएको छ, पीडा दिएको छ, हामी यो कुरामा चाहिँ विभेदित भएका छौँ भन्ने कुरा त हामीलाई थाहा छ नि त नि। हामीले त्यो कुरा त राख्न सक्छौँ त, होइन? र त्यो भने मैले हामी आफैलाई चाहिँ नि विश्वास नगरेको जस्तो देखियो है। त्यस कारण जता गए तापनि आखिर यहीँको टेबलबाट नै वार्ता सफल हुनुपर्छ भन्ने भयो। अनि हाम्रो ज्ञानराजजीको कुरा चाहिँ अब धेरै विद्वान र बुद्धिजीवीको कुरा गर्नुहुन्छ र हामी अनसन बस्नुभन्दा एक वर्ष अगाडि त सिम्पोजियम गरेको हो नेपालमा, 2019मा गरे हो। त्यति बेला 5वटा प्रधानमन्त्री र उहाँको बुद्धिजीवी र विद्वानहरूलाई ल्याएर गरायो। त्यति बेला त गोर्खाहरूको उठाएको पैसा पनि लगभग 33 लाखभन्दा बढी खर्च भएको जस्तो लाग्छ अनुमानित। केही भएन खै त, कतिवटा बुद्धिजीवी, कतिवटा विद्वान, कतिवटा चाहिँ एकदमै के भन्छ नागरिक समाजदेखि लिएर होइन, धेरैको चाकरी गरियो, धेरैको ढोका धाइयो, धेरै गयो, तर केही पनि भएन। आखिर हामी तिनजनाले चाहिँ आफ्नो ज्यानको बाजी लाउनको लागि हामी सत्याग्रह बस्नको लागि तयार हुनु पर्यो, बस्यौँ। फलस्वरूप वार्ताको ढोका पनि 210 वर्षको चाहिँ जुन ऐतिहासिक वार्ताको ढोका पनि खुल्यो र त्यो जुन वार्ताको माहौल तयार भयो, टेबल तयार भयो र हामी वार्ता गरिरहेकै छौँ नि त।
हो।
कारणवश राजदूत फेरिनाको कारणले, सरकार फेरिनाको कारणले ढिलो हुन गयो त्यो, तर वार्ताको ढोका त बन्द भएको छैन नि त। बन्द नभएको कारणले यो वार्ताको टेबल नै निरन्तर हुन्छ भनेर पर्खिरहेको अवस्था हो। र हामी केही थियौँ कि ग्रुप 10 चाहिँ भङ्ग हुनु हुँदैन भनेर हामी पर्खेर बसेका केही थियौँ भने फेरि केही अमुक साथीहरू चाहिँ यो ग्रुप 10 केही पनि होइन, मैले बनाएको, मैले डिजल्भ गरिदिन्छु, यो भइसक्यो, अब केही पनि छैन भन्ने प्रकारको पनि साथीहरू निस्कनु भयो। तर अझै पनि हामी पर्खिरहेका थियौँ ग्रुप 10 छ र ग्रुप 10ले नै गर्छ र ग्रुप 10बाट नै वार्ताको समाधान हुनुपर्छ भनेर पर्खिरहेको अवस्था थियो। यति खुसी लाग्यो त्यो 10 तारिकमा कि महामहिमजीले जुन एउटा सबैलाई बोलाएर त्यो एउटा सौहार्दपूर्ण वातावरणमा सबैले आफ्नो आफ्नो चाहिँ धारणा राख्न पाउने एउटा त्यो खालको चाहिँ माहौल तयार गरिदिनु भयो। अनि गम्भीर छलफल गरियो, अनि गम्भीर त्यो एकदमै घनीभूत छलफल भयो र 12 तारिक कसरी जाने भन्ने कुरामा चाहिँ नि हामीले के अरे तयारी भयौँ, मेन्टली चाहिँ तयारी भयौँ। त्यसपछि महामहिमजीले एउटा कुरा भन्नुभयो, त्यसले मलाई एकदमै छोयो, हामी एक हुनुपर्छ, अब हामी दायाँ बायाँ लाग्नु हुँदैन, किनभने अब ब्रिटिसले खोजेको पनि त त्यही छ होइन। त्यस कारणले गर्दा यसरी हामी जानुपर्छ। तपाईँहरूसँग कार्ड अब त्यो एमओडीलाई फाल्ने कार्ड चाहिँ कस्तो छ त, 1 2 3 होइन, अनि पहिलो दोस्रो तेस्रो कार्ड, तेस्रो कार्ड चाहिँ यस्तो खालको अकाट्य हुनुपर्छ कि कसैले त्यसलाई चाहिँ नि काउन्टर गर्न नसक्ने खालको कार्ड हामीले फाल्नुपर्छ भन्ने प्रकारको भएपछि अनि 12 तारिकको लागि हामी सबै तयारी भयौँ र सबैको लगभग त्यहाँ सबैको एउटै आवाज भयो कि यो 35 बुँदाको आधारमा नै हामी टेबल टक गर्नुपर्छ। तर 10 तारिकमा चाहिँ यो ड्राफ्ट आएको थिएन, तर 11 तारिक यो ड्राफ्ट आयो। आएपछि हामीले यो लिएर गयौँ, 12 तारिक गयौँ। 12 तारिकमा चाहिँ मिटिङमा बसेर यस्तो खालको प्रेसर बिल्डअप भयो त्यहाँ कि हामी 10जना थियौँ नि त गोर्खाको प्रतिनिधिहरू, र त्यो 10जनाले फेरि सम्पूर्ण गोर्खा जन्ने सङ्घ संस्थाको प्रतिनिधित्व गर्ने हो नि त, र सम्पूर्ण गोर्खाकै समस्यालाई चाहिँ लिएर बस्ने हो नि त्यो 10जना त होइन।
हो।
त्यस कारणले गर्दाखेरि एमओडीको त्यो टेक्निकल ग्रुपको अगाडि पनि एउटा प्रेसर चाहिँ बिल्डअप भयो त्यहाँ, र हामी हरेकले आफ्नो आफ्नो धारणाहरू राख्न सक्यौँ होइन, राख्न सक्यौँ। र हाम्रो डिसिएमले चाहिँ एकदमै प्रमुख भूमिका निभाउनु भयो त्यहाँ, यति राम्रो उदाहरणहरू दिनुभयो होइन। अनि किन यस्तो प्रकारले रोकिरहेको छ, अब हामी कसरी जाने अब भन्ने, हामीले पनि अब आफ्नो गोरुको 12 टक्का भनेर चाहिँ त्यसरी अडान चाहिँ नराखौँ, त्यसमा पनि अब गिभ एन्ड टेक हुने कुराहरू पनि अब हेरौँ भनेर धेरैजनाले त्यो धारणाहरू राखिसक्नुभयो र यति तार्किक कुराहरू राख्नुभयो हामी सबैजनाले र डिसिएमले पनि। राखिसकेपछि एमओडीको तर्फबाट मलाई लाग्छ धेरै लचकता अप्नाएको छ, सकारात्मक चाहिँ आएको छ। अब नि यही नै गर्नुपर्ने भन्ने डिसिजन त अहिले हामीले भन्नु मिल्दैन होइन।
हो।
धेरै सकारात्मक कुराहरू आएका छन् यहाँ फलानाले यो भन्यो, ढिस्काले यो, ढिस्कनाले यो भन्यो भन्दा पनि त्यहाँ एउटा एकता छ भन्ने कुरा सन्देश गएको छ। सबैभन्दा ठुलो कुरा एमओडीलाई अथवा ब्रिटिस गभर्मेन्टलाई गोर्खाहरूको एकता छ। नत्र भनेदेखि पहिला त दुई तिनजना जाने, अनि फेरि हाम्रो मेजर जुतबहादुर गुरुङज्यू चाहिँ फेरि एक्लै एक्लै पनि कति ठाउँमा जानुभयो। लगभग 13-14वटा चाहिँ वार्ता बसियो। बस्दाखेरि त्यस्तो किसिमको प्रेसर तिनीहरूले फिल गरेको चाहिँ हामीले देखेको थिएनौँ। तर त्यो दिनमा त यति निरुत्तर भयो कि उनीहरू यति स्पिचलेस भयो कि शब्दै छैन क्या उनीहरूले हामीले राखेको कुराहरू बोल्ने। टिकेन्द्र दाजुले पनि टु the पोइन्टमा राख्नुभयो होइन, पुरै त्यो टेक्निकल कुराहरू चाहिँ एकदमै टु the पोइन्टमा राख्नुभयो। अनि हाम्रो अरू सदस्यहरू पनि केशबहादुरदेखि लिएर हाम्रो गेसोको कृष्णबहादुर, कृष्णकुमार राई, अनि धर्म तामाङ, त्यसपछि हाम्रो मेजर उदय गुरुङ, अनि मेजर जुत गुरुङ, त्यसपछि हाम्रो ज्ञानराज राई, धन हाम्रो अङ्ग्रेज स्ट्राइकर धन गुरुङ दाई, म लगभग हामी सबैको चाहिँ एउटै आवाज नै भयो त्यहाँ। र त्यही माथि फेरि ठुलो भूमिका चाहिँ खेल्ने चाहिँ हाम्रो नेपाल सरकारको प्रतिनिधि भयो हाम्रो के भन्छ डिसिएमज्यू विपिन दोवाडी हुनुभयो र अनि हाम्रो के भन्छ कर्नल साहब पनि हुनुभयो। र ठुलो प्रेसर चाहिँ पुगेको छ यसपालि चाहिँ नि। अब प्रेसर पुग्नको लागि चाहे हामी बोल्न पाउला नपाउला, अब ग्रुप 10 नै त्यो मिटिङमा बस्नको लागि एउटा माहौल तयार भएको छ। यसको लागि त हामी राजदूतावासलाई चाहिँ धन्यवाद दिनुपर्छ, हामी आभार पनि व्यक्त गर्नुपर्छ हामीले। अब के के कुरामा चाहिँ त्यहाँ सकारात्मक कुरा आएको छ भन्ने कुराहरू चाहिँ अब पछि बिस्तारै मिटिङ हुँदै जान्छ। र हाम्रो एडल्ट बच्चाहरू र हाम्रा जो बाबुआमा गुमाइसक्नुभएका नानी बाबुहरूको भान्जा भान्जीहरूको लागि चाहिँ नि हामीले लेखेरै दिएका छौँ। त्यो सबै कुरा भनिराख्दाखेरि यहाँ समय पनि हुँदैन। त्यहाँ चाहिँ के भनेका छौँ भने कुनै पनि क्राइटेरिया हुनु हुँदैन होइन, किनभने ट्राइपार्टी एग्रिमेन्टलाई चाहिँ डे वानदेखि नै उसको बाबा भर्ती भएको डे वानदेखि नै इम्प्लिमेन्ट गरेको भए यो अवस्था आउँथेन। उनीहरू राम्रो शिक्षा दीक्षा पाउन सक्थे उनीहरूले होइन। अहिलेसम्म यहाँ आएर धेरै कामहरू पनि गर्न सक्थे, उनीहरूको स्किल अनुसार चाहिँ कामहरू गर्न सक्थ्यो, त्यो हो। तर त्यो ट्राइपार्टी एग्रिमेन्टलाई चाहिँ इम्प्लिमेन्ट नगरेको कारणले नै के भयो त, तलब सुविधा चाहिँ एकदमै कम भयो। अनि हाम्रो केटाकेटीहरू राम्रो पढ्न पाएनन्, राम्रो एजुकेसन उनीहरूले हासिल गर्न पाएनन्। र त्यसपछि पेन्सन पनि त्यही अनुसारले एकदमै थोरै दिएको कारणले गर्दाखेरि अझै झनै असर पर्यो। फेरि पेन्सन आएपछि पनि छोराछोरी र फ्यामिलीसँग बस्ने बेलामा थोरै पेन्सन भएको कारणले फेरि रिसर्भिसको लागि बाहिर जानु पर्यो, फेरि परिवार पछाडियो, त्यहीमाथि फेरि कति विदेशमै मरे होइन। यो सबै कुराले गर्दा हाम्रो केटाकेटीहरूलाई चाहिँ बिहा हुनु हुँदैन भन्ने पनि त्यो खालको क्राइटेरिया पनि राख्नु भएन, उमेरको चाहिँ एजको हदबन्दी पनि राख्नु भएन। अनि त्यसपछि पढाइको पनि, किनभने उसको बाउले राम्रो किसिमको सुविधा तलब र पेन्सनको सुविधा राम्रो पाएको भए त कसलाई पढ्न मन लाग्दैन र पढ्छ नि होइन। अनि त्यो गर्दा गर्दै कोही न्यायको पर्खाइमा बस्दा बस्दै बाबुआमा गुमाएका छन्, त्यो बच्चाहरूको लागि केही न केही त हुनुपर्छ भन्ने कुरा हो। अनि बाँकी र इक्वल पेन्सनको कुराहरूमा पनि अब हाम्रो त वास्तवमा पहिलो प्राथमिकता भनेको त इक्वलिटी हो नि त होइन, त्यो हो।
हो हो
त्यसपछि वेलफेयरको कुरा जान्छ, त्यसपछि इमिग्रेसनको कुरा हुन्छ। हाम्रो कुरा किन राखेन भनेर चाहिँ नि भान्जा भान्जीहरूले चित्त चाहिँ दुखाएर हतार चाहिँ नगर्नु होला। हामीले लेखेर पनि बुझाएका छौँ, यो अघि नै मैले तपाईँहरूलाई फोटो खिचेर पनि पठाइसकेँ। हामीले किन एटलिस्ट त्यो जब गर्ने त्यो वर्क पर्मिट मात्रै भए पनि भन्ने प्रकारले किन लेखेको भनेदेखि यहाँ छिर्न पायौँ भनेदेखि त यहाँ बस्ने नबस्ने त आफ्नो कुरा हो नि त नि होइन।
हो हो
हामी कमाउन पाइयो भने त कतिजना भागेर आएकोहरू त बसेछ भने हामी त अधिकार प्राप्त भएको मान्छे बस्ने त हाम्रो अधिकार हो। त्यस कारणले गर्दा सबै कुरा एकैचोटि भन्दाखेरि उनीहरूलाई पनि हामीलाई त्यो कुरा उपलब्ध गराउन चाहिँ कठिन होला, कठिनाइ होला भन्ने हिसाबले त्यो प्रकारले हामी प्रस्तुत भएका छौँ। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू गोर्खाली हामी पीडित परिवारहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने अलिकति सकारात्मक कुराहरू आइरहेका छन् र यो लेबर पार्टीको सरकार चाहिँ गोर्खाहरूप्रति लचकता चाहिँ अपनाएको छ अनि हामी पोजिटिभ कुराहरू आइरहेको छ। त्यस कारणले गर्दा अहिले नै यो भइहाल्छ यस्तो भनेर भन्नुभन्दा पनि हामीले फेरि एमओडीलाई हिसाब किताब दिएर यति लिएर उति लिएर भन्नुभन्दा पनि हामीले कुरा के राखेछ भने, विशेष गरी मैले पनि राखेको छु त्यो कुरा, हामी यहाँ तिमीसँग हिसाब किताब यति पाउन यति पाउन भनेर माग्नको लागि बसेको होइन, किनभने हामी त्यो माग्नको लागि आएको पनि होइन। हामीलाई चाहिँ इक्वल राइट्स चाहियो, न्याय चाहियो, समानताको न्याय चाहियो होइन। हामीलाई समानता चाहियो, त्यति नै हो। हामीलाई चाहिँ न्याय चाहियो र समानता चाहियो। त्यति भयो भने त्यो के के भित्र पर्छ त? समानता के भित्र पर्छ, न्याय के भित्र पर्छ, त्यो कुरा चाहियो। यहाँ त अब यतिजना छ, यति यति सर्भिस गरेको यति पैसा, यति त्यो हिसाब किताब गरेर टाउको दुखाउने काम हाम्रो होइन। टाउको दुखाउने काम चाहिँ ब्रिटिस गभर्मेन्टको हो। कतिजना बाँकी छ, कतिलाई कति दिन बाँकी छ, कतिलाई के दिने भन्ने टाउको दुखाउनु त उसको काम हो नि त, हाम्रो काम होइन नि।
हो
हामी हिसाब गरेर चाहिँ यति दे यति दे यति दे भन्ने चाहिँ मलाई जहाँसम्म लाग्छ मेरो लाटो हिसाबले, म त्यति टेक्निकल कुराहरू त म जान्दिनँ, किनभने म आफै लाहुरे चाहिँ होइन। म त अब गोर्खाको परिवारलाई यति पीडित भयो अनि हाम्रो पुरुषहरूलाई चाहिँ यहाँ ल्याएर यत्रो चाहिँ अब दुई दुईवटा विश्वयुद्धमा लडाउने, फकल्यान्डको युद्धमा लैजाने होइन, सबै कुरा गर्नुपर्ने, उनीहरू गोरा सरह गर्नुपर्ने, तर तलब सुविधा र पेन्सन चाहिँ यति कम्ती किन, अनि हामीहरूले यति दुःख सहनुपर्ने किन? विशेष गरी हामी महिलाहरू बिहा गरेर तुरुन्तै यहाँ हाजिरमा आउनुपर्छ, उहाँ छोराछोरी एक्लै पाउनुपर्छ, परिवार एक्लै धान्नुपर्छ, त्यसपछि खेतीपाती एक्लै धान्नुपर्छ, फेरि पैसा पनि थोरै, धेरै दुःखहरू भोग्ने त हामी महिलाहरू हो नि त, स्पेसली झन् विधवा महिलाहरू धेरै दुःख काट्नेहरू छ।
हो हो
अनि किन यति दुःख त भन्ने किसिमले नै त्यो प्रश्न राख्नको लागि, माहौल बनाउनको लागि नै अनसन बस्न आएको हो नि त, किनभने प्रश्न त राख्नु पऱ्यो नि त नि होइन, किन भन्ने हिसाबले आयो।
हो
जब एउटा माहौल तयार भएको छ र धेरै कुराहरू अघि नै यो लेबर सरकार जब जब सरकारमा सत्तामा आयो तब तब धेरै कुराहरू चाहिँ गोर्खाहरूको पक्षमा चाहिँ भएका छन् भन्ने कुरा यहाँहरूलाई थाहा छ। त्यो सबै कुरा कतिवटा मुख्य कुराहरू त तपाईँलाई पनि थाहा छैन। धेरै कुराहरू जस्तो सेटलमेन्टको कुराहरू पनि लेबर सरकारकै बेलामा भएको हो होइन र।
हो,
अनि त्यो पेन्सन बढेको एउटा थियो कति कहिले 2007मा त्यो चेन्ज भएको नि लेबर सरकार, लेबर चाहिँ सरकारमा हुँदाखेरि, लेबर पार्टी सरकारमा हुँदाखेरि हो।
2007 टर्म्स एन्ड कन्डिसन चेन्ज भएको हो।
अनि अरू धेरै सानातिना कुराहरू पनि लेबर नै सरकारमा, लेबर पार्टी नै सरकारमा आएको बेलामा त्यो समयमा चाहिँ भएको छ। र अहिले पनि जुन अहिले यो वार्ता पनि सायद हाम्रो भाग्य पनि हुनसक्छ, अब यो टुङ्ग्याउनको लागि ढिलो भए पनि राम्रै भएको छ र लेबरले चाहिँ लचकता अपनाएको छ, सकारात्मक प्रकारले कुराहरू हामीलाई एउटा ग्रिन सिग्नल दिएको छ, केही न केही चाहिँ हुन्छ। र अब हामी जाँदाखेरि चाहिँ एउटै भएर अलिकति एउटै आवाज, ग्रुप 10को पनि एउटै आवाज, हामीले राम्रो घनीभूत छलफल गरेर एउटा निष्कर्षमा गएर हामीले चाहिँ यो राखौँ, अब यो राखेपछि हामी सबैको हित हुन्छ होइन भन्ने हिसाबले हामी तयार भएर जानको लागि चाहिँ यो समय चाहिँ दिएको छ र उनीहरूले छिटोभन्दा छिटो चाहिँ डेट हामी दिन्छौँ भनेर भनेको छ। र हामी त्यो अवधिभित्रमा चाहिँ हामी ग्रुप 10 बसेर दूतावाससँग पनि बसेर हामीले छलफल गरेर कसरी जाँदा सही हुन्छ र कसरी जाँदा हामीले चाहिँ फाइदा लिन सक्छौँ, होला 100% होला अथवा नहोला त्यो कुरा छुट्टै हो, तर हामीले पाउनुपर्ने कुराहरू चाहिँ पाउनुपर्छ, तर कसरी प्रस्तुत हुने त भन्ने कुराहरू चाहिँ हुनुपर्छ। यो दायाँ बायाँ यताउता फर्केर पूर्व पश्चिम उत्तर दक्षिण फर्केर हुँदैन, ग्रुप 10 चाहिँ एउटै हुनुपर्छ र एउटै आवाज हुनुपर्छ भन्ने त म त झन् डे वानदेखिबाटै एकताको विकल्प छैन भन्ने चाहिँ होला, सम्भवतः म होला जस्तो लाग्छ, अथवा हामी छौँ, केही टिमहरू हामी छौँ, एकताको विकल्प छैन। त्यस कारणले गर्दा धेरै कष्टहरू सहेर, धेरै आरोपहरू सहेर, धेरै चाहिँ प्रत्यारोपहरू, लाञ्छनाहरू, धेरै चरित्र हत्याको कुराहरू पनि सहेर, चुपचाप सहेर चाहिँ ग्रुप 10 एकता हुनुपर्छ, वार्ता सफल पार्नुपर्छ भनेर पर्खेको चाहिँ प्रतिफल चाहिँ अहिले पाएका छौँ। र अहिले नयाँ जुन दूतावासमा जुन राजदूतको नयाँ टिम आउनु भएको छ, उहाँहरू पनि हामीप्रति सकारात्मक हुनुहुन्छ र यो वार्ता चाहिँ छिटोभन्दा छिटो सफल हुनुपर्छ, छिटोभन्दा छिटो चाहिँ गोर्खाले न्याय पाउनुपर्छ भन्ने चाहिँ अहिले नेपाल सरकारको पनि धारणा छ र हामी पनि त्यसरी नै बसौँ। र यहाँहरू सबैजनालाई एकदमै निराश चाहिँ नभइहाल्नु होला र विभिन्न संस्थाका व्यक्तिहरूलाई पनि म यो भन्न चाहन्छु, आफैले मात्रै क्रेडिट लिने खालको हामी नगरौँ। हामीले गरेको हो, हामी जाँदैछौँ, हामी बोल्दैछौँ, हामी मिटिङ बस्दैछौँ, हामीले प्रतिनिधित्व गर्दैछौँ, हामी सफल हुन्छौँ भन्ने खालको सन्देश जाओस् भन्ने चाहिँ मलाई लाग्छ। र हामीले जे गर्दैछौँ र दूतावाससँग मिलेर, नेपाल सरकारसँग मिलेर जे गर्दैछौँ, सायद अब चाहिँ अलिकति आशाको किरण चाहिँ देखिन्छ। त्यस कारणले गर्दा तपाईँहरू हताश नहुनुहोला र एकता हुनुपर्छ भनेर तपाईँहरू पीडित अथवा गोर्खा भूपू जो विभेदमा परेका हामी गोर्खाहरू छौँ, तपाईँहरूले यो ग्रुप 10लाई चाहिँ यस्तो किसिमले चाहिँ भन्नुहोला, तिमी एकता भङ्ग नगर, खबरदार चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ। किनभने हामी कोहीजनाले बोलेर मात्रै हुँदैन, खबरदारी चाहिँ तपाईँहरूले गर्नुपर्छ, गोर्खाहरूले गर्नुपर्छ, भान्जा भान्जीले गर्नुपर्छ, बाआमाले गर्नुपर्छ, दाजुभाइ दिदीबहिनीले गर्नुपर्छ। खबरदार, एकता भङ्ग नगर, यो वार्ता चाहिँ एकतामा मात्रै सम्भव छ भन्ने कुरा चाहिँ भन्नुहोला भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद। जय गोर्खा।
ल, thank you भाउजू। अब म पनि एउटा खबर बताउनु पर्यो। मेरो फिल्म मुखिया जुन चाहिँ बनाएको प्रितम गुरुङ, उहाँको 50औं फिल्म हो। अनि प्रितम गुरुङ उहाँ पनि एकजना भुपूको छोरा, जिटिआरको स्टाफ सार्जनको छोरा प्रितम गुरुङ, उहाँले बनाएको यो 50औं फिल्म हो। एक दुईटा तिनवटा होइन, 50औं फिल्म। जुलाईको 11 फ्राइडे अल्डरसटको अम्पायर हलमा अनि सन्डे 13 जुलाईमा रेडिङको तमु पेलुसङको नयाँ घरमा प्रदर्शन हुँदैछ। तपाईँहरू सबैजना आइदिनु होला अनि भाउजूलाई पनि स्पेसल निम्तो है।
हस्, धन्यवाद। आउँछु, अवश्य आउँछु। अब फिल्मको लागि शुभकामना र सम्पूर्ण रिडिङवासी गोर्खाली दाजुभाइ दिदीबहिनीहरू, भान्जा भान्जीहरू चाहिँ फिल्म हेर्न आइदिनु भयो भने त्यो फिल्म ल्याएर देखाउनुको एउटा चाहिँ सार्थकता पनि हो।
रेडिङवासीहरू रेडिङमा अनि अल्डरसट फार्मको बस्नेहरू बेजिङ स्टोरमा पनि मिलाउँछु म,
बेजिङ स्टोकमा नि आउला, त्यो त आउनु पर्ला, आउनुपर्छ। र यो फिल्म हेरौँ। मलाई पनि मेरो आफ्नै फिल्म बनाउने इच्छा छ, सायद तपाईँहरूले बनाउन सक्नुहुन्छ। मेरो सुरुदेखिको यो आन्दोलनको सुरुदेखिको र अहिलेसम्मको चाहिँ यस्तो फिल्म हुन्छ कि सुपर डुपर हुन्छ।
विचार गरौँ ल। हवस् त भाउजू, ल समय उपलब्ध गराइदिनु भयो त्यसको लागि धन्यवाद।
हस् हस् हस्, धन्यवाद।